कृषि पढेका दैलेख महाबु गाउँपालिकाका 25 वर्षीय योगेश सिंह ठकुरीले 1.5 वर्ष अघि कोहलपुर 13 भरैयामा 7 बिघा जमिनमा कृषि व्यवसाय सुरु गर्नुभएको थियो। फलफूल, तरकारी, अन्नबाली, हाँस कुखुरा, बाख्रा पालन गर्दै आउनुभएका उहाँले एक महिना यता फार्मस्टे सञ्चालनमा ल्याउनु भएको छ। कृषिसँग पर्यटन जोड्नु अहिलेको आवश्यकता भएको उहाँ बताउनुहुन्छ।
मेरो जनज्योति माध्यमिक विद्यालय सुर्खेत बड्डीचौरमा 3 वर्ष कृषि भेटनरी 2076मा पास आउट भएर त्यसको लगत्तै चाहिँ म नेपालगञ्जमा 22 बिघा क्षेत्रफलमा कृषि गर्दै आएको थिएँ र अहिले चाहिँ नेपालगञ्जलाई छोड्नुको कारण चाहिँ यहाँ चाहिँ कृषि र पर्यटनको सम्भावना दुईटैको सम्भावना देखेको कारण चाहिँ हामी यता सिफ्ट भएको।
फार्मस्टेमा खानपिनसँगै बसाई र कृषि पढाइको सुविधा पनि छ। बालबालिकाले खेतबारीमा घाँस खुवाउनेदेखि बाली छुन, पंक्षी हेर्नसम्मको अनुभव लिन सक्नेछन्।
फार्मस्टे मात्रै नभएर यसलाई चाहिँ एउटा एग्रिकल्चरको कल्चर सिकाउने ठाउँको रूपमा डेभलप गर्दैछौँ, जहाँ चाहिँ हामी प्राकृतिक वातावरणमा छौँ, सांस्कृतिक यहाँको गाउँले जीवनलाई चाहिँ दर्शाउने खालको हाम्रो यहाँको रहनसहन र यहाँको रैथाने बालीहरूलाई पनि जगेर्ना गर्ने गरी यहाँको एउटा कृषिको कल्चर सिक्ने गरी हामीले यो ठाउँलाई स्थापना गरेका छौँ। अहिले हामीले जनज्योति माध्यमिक विद्यालय बड्डीचौरसँग सहकार्य के गरिरहेका छौँ त भन्दा हाम्रो कोलपुर नगरपालिकाबाट जति पनि विद्यार्थीहरू उहाँहरूकोमा भर्ना हुनुहुन्छ तिनी विद्यार्थीहरूलाई हामीले हाम्रो फार्मस्टेमै पढाउँदैछौँ। नाम उहाँ लेखाउनुहुन्छ, परीक्षा दिन मात्रै जानुहुन्छ, तर पढ्ने चाहिँ हाम्रो फार्मस्टेमै पढ्नुहुन्छ। त्यो के हुन्छ नि, भएर फिल्डमै पढ्नुहुन्छ, फिल्डमै उहाँहरूले काम गर्नुहुन्छ, फिल्डमै उहाँले पढ्दै कमाउँदै खर्च आफैले कमाउनुहुन्छ। यहाँ
यसअघि नेपालगञ्ज 22 भवानियापुरमा 22 बिघा जग्गा लिजमा लिएर 5 वर्ष कृषि व्यवसाय गर्नुभएका योगेशसँग झापाको गोल्डेन एग्रो ग्रुपमा 1 वर्ष म्यानेजर भएर काम गरेको अनुभव पनि छ। भरैयाको व्यवसायमा योगेशको परिवारका 10 जना प्रत्यक्ष जोडिएका छन्। योगेशका बुवा गणेश बहादुर सिंह।
पहिला त अब हरेक दुःख गरियो, हरेक सङ्घर्ष गरियो, इन्डिया गइयो, अर्काको देशमा गएर जस धेरै दुःख गरियो, परिश्रम गरियो, त्यहाँबाट आएर जहान केटाहरूलाई, आफ्नो परिवारलाई, फ्यामिलीलाई खानाको गुजारा गरियो। दैलेखबाट यहाँ झरिसकेपछि जस ठिकै छ, मेहनत गरेको छौँ, खाएछौँ, भैँसी पालेछौँ, बाख्रा पालेछौँ, खेती किसान गरेछौँ, धान रोपेछौँ, हरेक कृषि नै गरेछौँ गर्न त। तर उहाँ पनि ठिकै थियो, यहाँ पनि ठिकै छ, राम्रै छ। इन्डिया लगभग लगभग गयो, 15 वर्ष जति आउने जाने क्रम भयो। दैलेखमा त गरिएको थियो, त्यति बेला अब बाहिर जानु पर्थ्यो, इन्डियातिर जानु पर्थ्यो। रहेन, यहाँ त अब आफ्नै परिवारसँग रमाइएको छ।
रुद्राक्ष, जडीबुटी, फलफूलदेखि फार्ममा अहिले 108 प्रजातिका बोट बिरुवाहरू छन्। विदेश जाने सोच नभएको बताउने योगेशको आफ्नै देशमै सम्भावना खोज्ने अठोट छ। छोराको सफलताको सपना बोकेकी आमा राजकुमारी सिंह भन्नुहुन्छ,
हैन हामीले त अब भनेको थियौँ कि अब यत्रो पढेछौ हैन, अब राम्रो देशमा जाऊ, अब हामी त अब 2 दिनको हो हैन, भोलि बिहान आफ्नो परिवारलाई खुसी पार भनेको। मेरो छोरा के भन्छ भने आफ्नै ठाउँमा रमाउने हो, आफै कमाउने हो, कसैको यस्तो जागिर सागिर पनि खान्न भन्छ के। कति ठाउँमा हामीले सरकारी जागिरमा पनि कोसिस गर्यौँ, विदेशका त कुरै छोडिदिनु र पहाडमा पनि अब धान रोप्थ्यौँ, कोदो रोप्थ्यौँ हैन, मकै रोप्थ्यौँ, अब खेती किसान सबै गर्थ्यौँ। अहिले पनि अब हामीले त्यही गरिरहेछौँ, हामीलाई अब त्यहीमै राम्रो लागेको छ। अब जो जाने उही गर्ने हो हामीले हैन, छोराले त्यही जानो त्यही गरिरहेछ।
फर्ममा हाल 13 जना कर्मचारी छन्। साथै विद्यार्थीलाई पढ्दै कमाउँदै कार्यक्रम मार्फत कृषि सिकाउने तयारी भइरहेको छ। एक महिनापछि यहाँ कक्षा सञ्चालन हुने योजना छ। भविष्यमा रारा घुम्न जाने पर्यटकलाई यहाँ रोकेर गाउँको जीवन अनुभव गराउने योगेशको सपना छ। निसु जोशी, कृष्णसार एफएम, नेपालगञ्ज।